अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा एक वर्षमा 37,026 वटा उजुरी दर्ता भएको जनाएको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गरेको प्रतिवेदनमा उक्त संख्यामा उजुरी कायम रहेको उल्लेख छ। आर्थिक वर्ष 2081-82 मा दर्ता भएका 28,554 वटा र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 8,472 वटा उजुरीको दर्ता कायम भएको आयोगले जनाएको छ। सबैभन्दा धेरै अनलाइन मार्फत 27.67% उजुरी प्राप्त भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। 52.83% उजुरी आयोगको केन्द्रीय कार्यालयमा परेका छन्। आयोग मातहतका कार्यालयहरूमध्ये सबैभन्दा बढी 10.72% बर्दिवासमा र सबैभन्दा कम 2.44% उजुरी नेपालगञ्जमा रहेका छन्। आयोगका अनुसार दर्ता भएका उजुरीमध्ये 53.84% स्थानीय तह सम्बन्धी, 33.69% सङ्घीय निकाय सम्बन्धी र 12.47% प्रदेश सरकार सम्बन्धी रहेका छन्। प्रदेशगत हिसाबमा सबैभन्दा धेरै उजुरी बागमती प्रदेशमा परेको आयोगले जनाएको छ। आयोगका अनुसार बागमती प्रदेशमा 11,277 वटा उजुरी दर्ता भएका छन्। सबैभन्दा कम गण्डकी प्रदेशमा 2,413 वटा उजुरी दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। सङ्घीय मन्त्रालयहरूमध्ये सबैभन्दा बढी उजुरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित रहेको छ। सो मन्त्रालयसँग सम्बन्धित 17.12% उजुरी रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसपछि गृह, शिक्षा, स्वास्थ्य र अर्थ मन्त्रालयमा बढी उजुरी परेका छन्। प्रदेश सरकार सम्बन्धी उजुरी भने सबैभन्दा बढी 25.99% मध्य प्रदेशको रहेको छ। सबैभन्दा कम 7.48% उजुरी गण्डकी प्रदेशमा छन्। विषय क्षेत्रगत रूपमा परेका उजुरी संख्याको आधारमा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वन तथा वातावरण क्षेत्रसँग सम्बन्धित उजुरी सबैभन्दा धेरै रहेका छन्। मध्य प्रदेशमा भने भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा सम्बन्धित उजुरीको संख्या सबैभन्दा बढी रहेको छ। स्थानीय तह सम्बन्धी उजुरीमा पोखरा महानगरपालिकामा सबैभन्दा बढी 413 वटा उजुरी परेको छ। त्यसपछि काठमाडौँ महानगरपालिका, छिपहरमाई गाउँपालिका पर्सा र सुवर्ण गाउँपालिका बारा प्रमुख स्थानमा परेका छन्। आयोगका अनुसार सबैभन्दा बढी 38.23% उजुरी स्थानीय तह अर्थात् सङ्घीय मामिलासँग सम्बन्धित रहेका छन् भने 11.27% उजुरी स्थानीय तहको शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका छन्। त्यसपछि क्रमशः भूमि प्रशासन, स्वास्थ्य, वन र वातावरण, गृह प्रशासन लगायत विषय क्षेत्रहरू रहेका छन्। आयोगले प्रारम्भिक छानबिन मार्फत 29,703 उजुरी फर्च्युट गरेको छ। त्यसमध्ये 927 वटा विस्तृत अनुसन्धानमा गएको छ भने 17,130 उजुरी तामेली गरिएको छ। 586 उजुरी उप सुझाव दिई तामेली गरिएको छ भने 11,060 उजुरीलाई कानुन बमोजिम अन्य कारबाही गरिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 7,323 उजुरी चालु आर्थिक वर्ष 2082-83 मा जिम्मेवारी सरेर आएका छन्। आयोगका अनुसार गत वर्ष 947 फाइल विस्तृत अनुसन्धान सकिएको छ। तीमध्ये 137 मुद्दा विशेष अदालतमा दायर गरिएको प्रतिवेदनमा उल्लेख छ। आयोगले भ्रष्टाचार जन्य कसुरमा 135 वटा र सम्पत्ति शुद्धिकरण कसुरमा 2 वटा गरी 137 वटा मुद्दा विशेष अदालतमा दायर गरेको हो। भ्रष्टाचार जन्य कसुरमा दायर भएका मुद्दामध्ये सबैभन्दा बढी 37 वटा मुद्दा घुस रिश्वत सम्बन्धी रहेका छन्। गैर कानुनी लाभ हानि सम्बन्धी 35 वटा, झुटा नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी 27 वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 24 वटा, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 8 वटा र विविध विषयका 4 वटा मुद्दा रहेका छन्। यी मुद्दामा 753 प्रतिवादीमाथि कारबाही माग दावी गरिएको छ, जसमा राष्ट्र सेवा कर्मचारी 392, निर्वाचित जनप्रतिनिधि 48 र राजनीतिक नियुक्ति 18 जना रहेका छन्। मुद्दा मार्फत 6 अर्ब 1 करोड 84 लाख रुपियाँभन्दा बढी बिगो माग दावी गरिएको छ। आर्थिक वर्ष 2081-82 मा विशेष अदालतमा भएका 393 मुद्दामध्ये करिब 53%मा कसुर कायम भएको आयोगले जनाएको छ। सर्वोच्च अदालतको फैसलाले स्टिङ अपरेसन रोकिएपछि घुस सम्बन्धी मुद्दाको सफलता दर भने घटेको आयोगले प्रतिवेदन मार्फत प्रश्न पारेको छ। विशेष अदालतको फैसला चित्त नबुझेपछि 251 वटा मुद्दाको सम्बन्धमा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। साथै सर्वोच्च अदालतले गरेको फैसलामा चित्त नबुझी आयोगले सोही अदालतमा 5 वटा पुनरावलोकन निवेदन दिएको छ। प्रतिवेदनमा अख्तियारले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यसँगै तिनै तहका सरकारलाई नीति तथा कानुनी सुधारका लागि सुझाव दिएको उल्लेख छ। आयोगले भ्रष्टाचार जोखिमयुक्त क्षेत्रमा प्रोएक्टिभ अनुसन्धान गर्ने प्रणालीलाई पूर्ण रूपले अवलम्बन गर्न नसकिने जनाएको छ।
भ्रष्टाचारबाट आर्जित आर्थिक हैसियतको सामाजिक स्वीकार्यता घटाउन नसकिएको प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार नियन्त्रणलाई बहुआयामिक रूपमा आर्थिक सामाजिक विकास एजेन्डामा समावेश गरी मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता आयोगको प्रतिवेदनले औँल्याएको छ।